7-8 दिन झरी बादल दुःख पिर धुलो मैलो केही नभनी धान त लगाइयो साथी होइन, तर अहिलेसम्म फर्किएर गएको छैन क्या म। करिबन 10-12 दिन जति नै भइसक्यो होला, अहिलेसम्म चाहिँ धान हेर्न गएको छैन साथी हो म चाहिँ। र फार्म हाउसमा अब त्यहाँ चाहिँ विभिन्न अब तरकारीहरू लगाइएको छ, काँक्राहरू छन्, दुनियाँदारी खुर्सानीहरू पनि छन्। त्यो पनि न बाँदरले खायो के भयो के अत्तोपत्तो के थाहा छैन साथी हो। त्यही भएर बल्ल हिँडेको म त। खेत अलि तल छ, यहाँबाट हाम्रो घरबाट चाहिँ करिबन आधा घन्टा जति लाग्छ। Let's see, म हजुरलाई पनि देखाउँछु आजको चाहिँ हाम्रो फार्म हाउसको माहौल र हाम्रो धान कस्तो भएको रहेछ भनेर। भिडियोमा रहिरहनु म हजुरलाई मैले सके जतिको सम्पूर्ण कुरो चाहिँ देखाउने कोसिस गर्नेछु। म चाहिँ अहिले हिँड्दैछु बाटोमा, अब केही छिनमा पुग्छु म। यहाँ चाहिँ मैले निकै पुरानो रीतिथिति देखेँ, हेर्न सक्नुहुन्छ। यहाँ यस्तो रहेछ यो झारफुक के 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 हो यस्तो झारफुक गरेका हुन् यो, अनि आगो पनि बालेका छन् यो। यो छुमन्तर नै गरेको जस्तो यहाँ देखिन्छ, देख्न सक्नुहुन्छ। यहाँ गेटहरू बनाएर चाहिँ यस्तो बनाइएको छ बाटोमा। अझै पनि हाम्रो देशमा चाहिँ हुन त अरू ठाउँमा पनि अब यो अदृश्य शक्तिलाई चाहिँ मान्न त मान्छन्, तर हाम्रो देशमा अलिकति बढी नै मानिन्छ हामीले। ठिक छ, गजब छ। बाटो चाहिँ अलिकति अवस्था यस्तो छ। यस्तो बाटोमा पहिला परालको भारी बोकेर धानको भारी बोकेर हिँडिन्थ्यो साथी। अब अहिले अब ट्र्याक्टरले घर घरै पुऱ्याउँछ, ठिक छ। यति यति सुविधा त भएको छ कि ट्र्याक्टरले चाहिँ घर घरमै पुऱ्याइदिन्छ र त्यही गजब भएको छ। यहाँ त मकै पनि चढाइदिएका छन् साथी हो, मन्दिर होला हेर्नुहोस्, भुटा नै लिएर चढाइदिएका छन्। यति बेला चाहिँ मकैहरू पाकेर एकदमै मकैहरू पाक्ने बेला भइसकेका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। कतिपय ठाउँमा त मकै पाकिसकेका पनि छन्। बर्खा मासु भएर होला साथीहरू नि त, भत्किएर बान्दाहरू यस्तो छ। ल म चाहिँ छेलो पाखा आइपुगेँ साथीहरू, हेर्नुहोस्। अब केही छिनमा पुग्छु म अब तल खेतमा। ल हेर्नुहोस् सेक्युरिटी यस्तो छ, गोठको सेक्युरिटी यस्तो छ। हाम्रो जेठोबाको घर, उहाँ र हामी नै हो यो छिमेकमा बस्ने। नत्र त माथि छ नि गाउँ त छुट्टै छ क्या। ल हेर्नुहोस् रमणीय छ ठाउँ। ल ओहो धान त हरियो भइसकेको रहेछ। ओहो ल हेर्नुहोस् फार्म हाउसमा पनि एकदम अहिले तरकारीहरू निकै छ जस्तो छ है। ल है जुन अलग्गै छुट्टियो नि त यो भाग र ऊ भाग, त्यो चाहिँ हाम्रो हो। जुन तल डिलबाट लिएर यो सट्ट लिएर यहाँसम्म हाम्रो, त्यो उतापट्टि देखेको डिलहरू पनि हो। ल है त प्रवेश गरिहेरौँ भित्र कस्तो भएको रहेछ। हेर्नुहोस् म यहाँबाट देखाउँछु ल, यहाँ भट्टा पनि छ अनि करेला छन्। यो चाहिँ घिरौला हो होइन, अनि घिरौला अनि फलेको त छैनन् है फेरि। यो सिमी, यो सिमी निकै धेरै प्रकारको सिमीहरू छन् यहाँ। काँक्रा चाहिँ फलेको रहन्छ जस्तो छ यहाँ। अब बोडीहरू छ, हेर्नुहोस् ठिक छ। हेर्नुहोस् धान पनि यो चाहिँ अलिक पछि रोपेको, यो लास्ट टाइम रोपेको भएर अलिकति तपाईँले पछिल्लो भिडियो पनि हेर्नुभयो होला नि। यो चाहिँ अलिक पछि रोपेको भएर हो, त्यति हरियो नदेखिएको। ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो बाटो पनि बनाउनु भएको छ बुवाले। करेला पनि झ्याम्मै भएको रहेछ, तर काँक्रा चाहिँ नफलेछ साथी हो। खै कङ्ग्रिया नफले रहेछ। ल सिलाम हो यो चाहिँ।
वन धनियाँ, काँडे धनियाँ हेर्नुहोस् यस्तो छ। ठिक छ, आइयो फार्म हाउस चाहिँ। एकपल्ट एकपल्ट पानी हेर्नुपर्छ, पानी हेरेर थाहा हुन्छ। म यतातिर देखाउँछु हजुरलाई, हेर्नुहोस्। ल यतातिर चाहिँ यस्तो भएको छ साथीहरूलाई, हेर्नुहोस्। ओहो नि गजाबै भएको रहेछ ल है। जुन त्यो गराबाट हामी तलतिर भट्ट पनि लगाइएको छ साथीहरूलाई, हेर्नुहोस् गजाब भएर छ ल। त्यो गरामा चाहिँ हल्का कम भएर छ पानी। अब हाल्छु मैले केही छिनमा, अब तलैसम्म हो नि त, तलैसम्म। ठिक छ, गजाब छ। कुनै पनि चिजबाट फल प्राप्ति गर्ने हो भने साथी हो, त्यसमा चाहिँ मेहनत र परिश्रमले मात्र पुग्दैन क्या। त्यसमा त्यति नै आवश्यक पर्छ कि त्यसलाई संरक्षण र धैर्यता, अनि बल्ल गएर बल्ल फल प्राप्ति हुन्छ, अनि बल्ल हुन्छ गजाब, होइन? यसलाई संरक्षण पनि गर्नु सक्नु पऱ्यो र धैर्यता पनि राख्न सक्नु पऱ्यो नि त। अनि बल्ल गएर मात्र बल्ल चाहिँ फल प्राप्ति हुन्छ, अनि बल्ल हुन्छ कि गजाब। हेर्नुहोस् यता पनि छन् खुर्सानी छ, यता चाहिँ सानो एउटा कागतीको बिरुवा पनि छ। ठिक छ, गजाब छ। हेर्नुहोस् ठिक छ, ठिक छ। फार्म हाउस त आइयो, एकछिन अब बसियो पनि, आराम गरियो। अब फेरि मुहानमा गएर एकपटक यसो पानी चेक गर्नु पऱ्यो। कुनै कुनै घरमा पानी पनि कम रहेछन्। अब टक्क चाहिँ पानी लगाएर चाहिँ एकपटक झन् जानु पर्ला। Let's see है त, म मुहानमा जान्छु एकपटक। गजाब छ नि अब अन्त साथी, गजाब छ, रमणीय छ यहाँ ठाउँ। हेर्नुहोस् पारी पारी दृश्यहरू, हिमाल पनि देखिन्थ्यो यहाँबाट। अब त यो बेलामा त अब हिमाल देख्ने त अब कुरै भएन होइन। ठिक छ, एकदम गजाब छ, गजाब। यहाँ म त असारमा त बसेँ नि, यहाँ त असार धान रोपुन्जेल त यहीँ बस्यो नि त, त्यही भएर। यहाँ पनि यता पनि आएको रहेछ पानी त, तर वहीँ मुहानबाट थोरै उताबाट मैले थोरै लाउँछु कि। यस्तो एकदमै बबाल छ, गजाब छ साथी हो, एकदम गजाब छ, गजाब। ल हेर्नु साथीहरू, धानै छुट्टै भयो नि त हाम्रो, त्योबाट उँधो धानै छुट्टै भयो क्या, त्यहाँभन्दा तलै लास्टसम्म हो क्या हाम्रो चाहिँ। ल हेर्नुहोस्, हेरौँ कस्तो भएको छ अब मुहानमा। यहाँ आएर चाहिँ कथाले अर्कै कुरा माग्छ कि। ल हेर्नुहोस्, अब यता जाने भनेको दुईजनाले मात्र हो, यता भनेको धेरै छौँ हामी, अब खुलो सुक्खा छ भनेपछि अब यहाँ के गर्नु पर्यो भन्दा थोरै हामीले तलतिर खोल्नु पर्यो। यो छोड्नु भएन नि त, यसरी सबै आफ्नै कुलोतिर ढल्कायो भने त यसरी त फेरि झगडाको बिउ हुन जान्छ होइन। यसलाई चाहिँ यति त खोल्नै पर्छ क्या। ल यो चाहिँ बन्द रहेछ, यो चाहिँ उता अर्को खेतमा जाने हो। यो चाहिँ यो लाइन चाहिँ अर्को खेतमा जाने हो, तर उहाँहरूलाई नि म खोलिदिन्छु कि, किनकि उहाँहरूलाई नि खोलिदिनुपर्छ पानी। आफूले मात्रै चाहिँ हाम्रोमा जाने हो, यो चाहिँ हाम्रोमा जान्छ होइन, यो चाहिँ हाम्रोमा जान्छ। उहाँहरूलाई पनि खोलिदिन्छु, उहाँको बन्द थियो, उहाँहरू आउनु भयो रहेछ होइन, तर उहाँहरूको मैले खोलिदिएको छु कि। यदि पानी गए पनि उहाँहरूलाई धेरै हुन्छ नि त, खेत त सुक्खा हुँदा त हुँदैन नि त, अघि त सुक्खा थियो नि त, भनेपछि ठिक छ। ल अब यति भएपछि मेरो काम पनि अब सम्पन्न भयो भनौँ न। किनकि माथिबाट चाहिँ पानी छोडिदिनु भएको रहन्छ उतातिर जुन लाने दाइले, अनि उहाँ चाहिँ थोरै खोलेँ मैले, उता उहाँबाट आधी उँधो आधी यता गरियो, उहाँलाई बढी दिएछु मैले। अनि फेरि भनेपछि त्यसपछि उँधो यहाँ तल झारिसकेपछि फेरि उँधोतिर पठाइदिएँ र आफ्नोतिर मैले ल्याएँ। भनेपछि मामालाई कडक छ, मामालाई एकदम जुगा पनि छ, ठिक छ। ल अब चाहिँ म चाहिँ अब लाग्छु घरतिर, किनकि अब घरतिर लाग्नुपर्ने हुन्छ। र आजको भिडियो पनि म यति गर्न चाहन्छु र हजुरले पनि यतिन्जेलसम्म भिडियोहरू साथ दिनुभयो त्यसको लागि एकदमै thank you so much भन्न चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र नयाँ नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज होइन भन्न चाहन्छु। र नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु म पनि। हस्त, जय नेपाल, शुभरात्रि।